हो फरकधार समाचार। स्वागत छ, म अर्चना नेउपाने। आजका 10 समाचार संक्षेपमा। आक्रमणकारीमाथिको मुद्दा फिर्ता लिने निर्णय विरुद्ध उपप्राध्यापक प्रेम चलाउनेद्वारा मुद्दा दर्ता, भोलिलाई पेशी तोकियो। पोखरा विमानस्थल उद्घाटन भएको 6 महिनापछि अन्तर्राष्ट्रिय विमान अवतरण, वाटर क्यानन सल्युटद्वारा स्वागत। सांसदलाई आफू खुसी योजना छान्न नदिने काठमाडौँ महानगरपालिकाको घोषणा, योजना छनौट गर्दा महानगरपालिकाको सहमति लिनुपर्ने। मेयर बालेनको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै शिक्षा सल्लाहकार रेसुले दिइन् राजीनामा। बालेनको निर्णय विरुद्ध फिल्म हल सञ्चालकद्वारा उच्च अदालतमा रिट दायर। साइबर अपराध र बैंकिङ कसुर सम्बन्धी मुद्दा अब देशैभरका जिल्ला अदालतमा पनि चल्ने, सर्वसाधारणलाई सहज हुने विश्वास। नेपालमा रासायनिक मल कारखानाको आवश्यकता नभएको जनार्दन शर्माको जिकिर, उपलब्ध स्रोत र साधनलाई परिचालन गर्नुपर्नेमा जोड। हिसानको शैक्षिक मेला नरोक्न उच्च अदालतको आदेश। नेप्से परिसूचकमा दोहोरो अङ्कको गिरावट, 2050.78को बिन्दुमा कायम। रुसमा कारखानामा विस्फोट हुँदा 4 जनाको मृत्यु, दुर्घटनाबारे छानबिन जारी। र साफ च्याम्पियनसिपको पहिलो खेलमै नेपाल कुवेतसँग 3-1 गोल अन्तरले पराजित। फरकधार 10 समाचार हेरिदिनु भएकोमा धन्यवाद।